नमस्ते जोडले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। आज चाहिँ हो ह्याप्पी ह्याप्पी तिज हो है। अनि सबैजना सम्पूर्ण महिला दिदीबहिनी, मेरा सम्पूर्ण आमा समान महिला दिदीबहिनी, आमाहरू, छ्यामाहरू, काकीहरू, ठुली आमाहरू, सम्पूर्ण नेपाली महिलालाई चाहिँ अनि जति पनि दिदीबहिनीहरूले चाहिँ तिज सेलिब्रेट गर्नुहुन्छ सम्पूर्णलाई चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, मैले भर्खरै पूजापाठ गरेँ है, घरमै पूजापाठ गरेँ। अनि प्लस अनि के अरे भगवान समान पति परमेश्वरलाई पनि मैले टिका लगाइदिएँ। अनि त्यही हो साथीहरू, अहिले चाहिँ पोखराको मौसम भन्नुपर्दा एकदमै पानी परेको छ है, बाहिर निस्किने अवस्था छैन। त्यही भएर अब आज मन्दिर जान्छु कि जाँदैन त्यो चाहिँ फिक्स छैन है। अब जहाँ पूजा गरे नि अब भगवान् एउटै हो है, अब जहाँ पूजा गरे नि अब भगवान् एउटै हो। त्यही भएर चाहिँ अब मन्दिर जान पनि सक्छु, नजान पनि सक्छु। अनि त्यही हो साथीहरू, मैले आज पनि तिजको उपलक्ष्यमा के अरे भिडियोको स्टार्ट चाहिँ गरिहालेँ। अब हेर्दै जानु होला के कस्तो बन्छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि सबैजनाले चाहिँ राम्रोसँग तिज मनाउनु होला। अनि यो भिडियो आउँदासम्म चाहिँ हजुरहरूले तिज पनि मनाइसक्नु भएको हुन्छ होला। आशा छ हजुरहरूले चाहिँ एकदमै राम्रोसँग रमाइलोसँग चाहिँ तिज सेलिब्रेट गर्नुहुन्छ होला। सो हाम्रो भिडियो हेर्दै गर्नुहोला। मैले चाहिँ गिफ्टमा आएको कुर्ता सुरुवाल चाहिँ लगाएको छु है, तर पानीले धोका दियो कि साथीहरू, पानी पऱ्यो नि त, त्यही भएर अब बाहिर निस्किन पाउँछु कि पाउँदिनँ है। अब बाहिर निस्किन पाए त हजुरहरूलाई राम्रो राम्रो तिजको भिडियो बनाएर हाल्ने भनेर सोच चाहिँ भएको छ। अब हेरौँ के कस्तो हुन्छ है। अब एकछिनसम्म पनि के कतिको हुन्छ। मैले चाहिँ यसपालि साडी लगाइनँ साथीहरू, साडीभन्दा एकदम कुर्ता चाहिँ एकदम कम्फर्टेबल हुन्छ, प्लस सजिलो पनि हुन्छ, भिडभाडमा अब सम्हाली बस्न पनि परेन है। अब नक्कल सबैजना तिजमा साडी चोलो लाएर जान्छ। हाम्रो तिजको गेटअप हेर्नुहोस् साथीहरू, यहाँ हेर्नु त, हाम्रो तिजको गेटअप खै देखाइदिनु त मलाई। होइन,
ए क्यामेरा मतिर छ
ब्याक क्यामेरा। हाम्रो तिजको गेटअप चाहिँ यो हो, हाम्रो तिजको गेटअप। ल सबजना साडी चोलो लाएर मन्दिर गएर भजन कीर्तन गर्दै होला नि। हामी चाहिँ यहाँ अब बिहान मन्दिर जाने भनेको है, पानी यस्तो मुसलधारे पानी पऱ्यो। अनि त्यसपछि हाम्रो प्लान क्यान्सल भयो। त्यसपछि के गर्ने त भएर हामी चाहिँ माथिको दिदी र हामी चाहिँ यहाँनिर टिकटक बनाउन लागेको। यस्तो भएको छ गेटअप हामी साथीहरू। यहाँ हेर्नु, यो गाता चाहिँ एउटा ठुलोको एउटा बच्चाको थियो होइन। बच्चाको लागि चाहिँ मैले यसरी सानो हुन्छ नि त बच्चाको गाता हामीलाई, त्यो यहाँ सेफ्टी पिन लगाएर जुगाड गरेको छु। ढाका टोपी हेर्नु, ढाका टोपी पनि यो माथिको भान्जाको हो। त्यो भएर यहाँ टिपेको हजार नाच्दा नाच्दा खस्यो भने। रुकुमै कोटा, हामी चाहिँ रुकुमै कोटा रुकुमै कोटा भन्नेमा नाच्दैछौँ।
यो मेरो कानमा त के अरे चार्ज भ्याइए रहेछ के।
ए एउटा एउटा भ्याइन्छ। यहाँ नेक्स्ट गीतमा हामी यो पनि लाउन सक्छौँ। रुकुमै कोटा। हाम्रो तिजको गीत चाहिँ यस्तो हुनेवाला छ डान्स। सबले तिजको रहर आयो भरिरै भन्दै साडी चोलो लाउँछन्। हामी चाहिँ यहाँ जेन्ट्सको गेटअपमा खोजी प्रतिभागोमा जानुहुन्छ अरे यहाँ दिदी, भोट गर्नु होला।
किन बिर्सिन्छ त
धेरै प्र्याक्टिस गर्नुहुन्न क्या, जति धेरै प्र्याक्टिस गरे त्यति बिग्रिन्छ।
नजाक्लो गरिहाल्नु।
यहाँ आफ्नो यहाँ टोपी नि फुस्केला जस्तो भएछ।
अब उस मेरो त उसै छैन रहेछ।
ऊ गरौँ त, स्पिकरमै गरौँ।
स्पिकरमा
अरूभन्दा मेरो बाबु सुतेछ अहिले, उठ्यो भने च्या पऱ्यो भने केही नि गर्नु पाउन्न। यहाँ आफ्नो टोपी नि फुस्केला जस्तो भएछ।
जाने बाहिर जानु।
के एकचोटि प्र्याक्टिस गर्ने यहाँ?
गरौँ न त, एकचोटि प्र्याक्टिस गरौँ।
म त बिर्सिएको ल आऊ त। स्टाइल गर। छिटो। यस्तो हुन्छ नि।
के हो र यस्तो बिर्सिने झन्
म त किन यस्तो देखेको छु?
होइन, म अलि छेकिएको छु नि त, त्यही भएर। ल जाउँ हिँड्नु।
तिमी त
अरू
म त किन यस्तो मोटो देखेको छु र?
अब चाहिँ हामी फाइनली टिकटक बनाउँछौँ। ह्याप्पी
लोकेसनमा त म त भित्र गएको अलि मजाले
काटिदिउँ यो। मान्छेहरू मन्दिर जानु लागेको हो कि गएर आएको हुन्? हो पर कि बुढी मान्छेहरू। ल साथीहरू, दिनभरि पानी परेर अँधेरो दिन भएर हामी चाहिँ टिकटक बनाउँदै नाच्दै गरेर है, अहिले चाहिँ अब साँझ पर्ने बेला चाहिँ घाम टिलिक्क लागेछ। हामी चाहिँ मन्दिर जानु लागेको धुपबत्ती गर्नलाई। दिदी चाहिँ यहाँ अघि अघि लाग्नुभयो, म चाहिँ दिदीको पछि पछि जाँदैछु। पानीले झ्याउ गरेर बिहान जान पाइएन नि त, त्यही भएर हामी चाहिँ अब साँझ पर्न लागेछ, तैपनि घामले चाहिँ अलिक उज्यालो दिन भएको छ। अनि हामी चाहिँ गएर धुपबत्ती गरेर आउँछौँ। दाइलाई फोन गर्नुभयो त?
दाइलाई फोन गरेर नि व्रत बसेर नि
व्रत राखी शिवजी भाकी भन्ने गीतमा सुनाउनु भयो गीत गाएर।
स्वरै भोलि होला अलि स्वर नै आएन के गीत गाउने नि।
दिउँसै बत्ती बालेर शिवजीलाई ताण्डव गरेर
के पूजा गर्ने छिटो छिटो खाएर
यो त छिटो छिटो खाएर पूजा गर्ने।
छिटो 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 पूजा गरेर
यो भिडियो चाहिँ जाओस् के अरे दाईबाट, छिटो छिटो पूजा गरेर खाने रे दिदीले चाहिँ।
मिस्टर हेम पूजा।
हेम पूजालाई डेडिकेटेड। एउटा स्ट्याटस देखेको थिएँ अघि उसमा फेसबुकमा, कस्तो 81 आयु बढे बढे जस्तो फिल भयो, कसले व्रत बसेछ मेरो लागि रे।
ए त्यसै महसुस भयो कि भएन र व्रत बसेको कष्ट काटेको।
दाइ अहिले गएर सोध्नु दाइलाई, मैले यस्तो कष्ट गरेर व्रत बसेको छु, तिमीलाई केही महसुस भयो भनेर। म नि अहिले माइलालाई गएर सोध्नु पर्ला अनि। के साह्रो बेलुका हुने बेलामा घाम लाग्छ, बरु बिहान अलिक घाम लागेर बेलुका बेलुका पानी पर्दै भए त ठिक्क हुन्थ्यो नि।
समात्यौ
मेरो त बोकेँ, तपाईँको पनि बोकिदिउँ?
भर्खरै खाने कुल्टिने बनाएको
म समाउँछु लड्यो भने। हजुर हुन्छ हुन्छ, हस् हस्। टोकरीको माया, टोकरी ल्याउनु खै यता हेर्नु त, यो मान्छेले हो टोकरी ल्याएन भने।
यो टपरी जसरी नै अहिले
आउनु, टोकरी फिर्ता ल्याएन भने यो मान्छेलाई समाउनु होला भन्ने।
यो
युट्युब मार्फत आग्रह गर्दछु। हो सबै टिकटकले हो। दिउँसो नि के अरे अहिले नि भिडै रहेछ है। ल्याएको छु नि गाईको दुध, बेलको पत्ता सबै ल्याएको छु। कति धेरै भिडभाड हो। हामी चाहिँ बिन्दावासिनी मन्दिर आएको हो। बिन्दावासिनी यताबाट जाने। बेलुका नि भिड भाडै रहेछ। सबजना हामी जस्तै पानी परेर बिहान आउनु पाएन होला कति त, अब कति त पानीमै आएन होला। ढल्नु लागेन भन्नु है सिटी चढ्दाखेरि।
यस्तो यस्तो भोकै त कति बसे कति बसे डाइटिङको लागि।
अझै डाइटिङको लागि रे लास्टमा त। सुन्नु है दाइ, डाइटिङको लागि रे।
खासमा चाहिँ पानी नपरेको भए हामी उहाँ लेक साइडकोमा जाने भन्ने प्लान थियो, प्लान चौपट भयो। सबैले राख्ने होला। घर जाने टाइम भयो, चप्पल त बाहिर राख्नु भन्ने रहेछ। मैले नयाँ चप्पल लाएको छु, त्यही भएर रहेछ कि। धारामा चाहिँ चोखो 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 भएर जाने। जानु चोखो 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 चोखो। गणेशजी यहाँ चाहिँ आज यस्तो पर्दा लगाएर, ए पर्दा अरे त्रिपाल। विन्ध्यवासिनी माता। हामी चाहिँ आज तिज भएको कारणले डाइरेक्ट शिव मन्दिरमा जान्छौँ। आँखै नदेख्ने घाम लाग्यो यो दिउँसो बेलानुको बेला। हामी गरौँ आँटेको।
नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च नमः पार्वतीपते हर हर महादेव शम्भो। छोडिदिनु पुरै खनाइदिनु, पुरै नै खनाइदिनु।
पुरै खनाइदिनु रे।
बेलपत्र चढाइदिनु। शङ्कराय च महेश्वराय च शिवाय च शिवतराय च नमः पार्वतीपते हर हर महादेव शम्भो।
म त टिको नलाएको।
मनासिद्ध मनोरथ। अहिले जल छैन कि ढोगेर जानु त जल छैन अहिले। मयोभवाय च नमः शङ्कराय च महेश्वराय।
ढोग्नै नगरेको म त।
ए हो, जानु।
यहाँ नगएर हो कि सकिएको। शङ्कराय च शङ्कराय च महेश्वराय च शिवाय च शिवतराय च।
पहिला त यहाँ भिडियो गर्न दिन्न थियो, पहिला त यहाँ भिडियो गर्न दिन्न थियो, आज त के गर्नु र,
भ्याइदिएर
जहाँ पनि यस्तो गर्नु। अष्टचिरञ्जीवी तथा नवग्रह। यहाँ पण्डित बाजेहरू बस्ने होला नि, के के हो खै होला नि, पण्डित बाजेहरू बसेर होमहरू गर्ने होला नि। उल्टो फर्केर बाहिर निस्किने। यहाँ चाहिँ कानमा विस माग्ने होइन। अब धुपबत्ती गरौँ, धुपबत्ती गरेर उहाँ राखौँ, उता राखे नि हुन्छ। यहाँ त भत्काएर रहेछ है।
यहाँ राख्नु, यहाँ राखौँ।
अँ हुन्छ, अलि उहाँ राख्नु नि, यहाँ घोप्टे ल, यहाँ अलि बेसी।
लाइटर बाल्नु पर्ने।
यहाँ चाहिँ कानमा विस भन्यो भने पुरा हुन्छ अरे। म चाहिँ अब भन्न जान्छु।
जानुहोस् हजुर, सँगै पर्ला है। मिक्स परेर दुइटैको नहोला फेरि।
अब विस पुरा हुने भयो।
सन्देश शिव भगवान्लाई
पुऱ्याइदिनु होला।
घाम चर्केको। अब चाहिँ हामी नरिवल फोड्न जाँदैछौँ।
बेसरी ठुलो नरिवल।
तर नरिवल फोड्ने मान्छे त छैन है क्या।
हामी फोड्ने सकिन्छ त्यत्रोमा।
सकिन्छ? दिदीले चाहिँ नरिवल फोडेर आज बल देखाउँछ है।
यहाँ यो समातेको।
ल यहाँ रन गर्छु। ल
हजुर।
ल 1 2 3। आबु दुईचोटिमा। हर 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 जय शम्भो। राम्रो आछ। चिङ्गा हेर्न लाग्नु भयो क्या?
यहाँ हेर्न छु म, यहाँ राम्रो रहेछ।
राम्रो आछ अरे।
साँच्चै त यिनीहरू कहाँ चढाउने होला यो?
एउटा भगवान्लाई चढाउने हो।
होइन यो के यो? यिनीहरू
देवीकोमा चढाउने हो। यहाँ वृन्दावसीमा चढाइँदैन न, मातालाई चढाउने हो नि त्यो सौभाग्यहरू। आउने यसो भएर जाम्ला र त्यहाँ चढाइदिएर अनि ताकत चाहिँ रहेछ है। दुईचोटिमा भयो नि फुट्न चाहिँ फुट्यो। होसियार।
कस्तो तिमीले भिडियो बनाएको छ भन्ने थाहा पाएको एकैचोटिमा ढाल्यो।
अबदेखि एकचोटिमै गर्नु जे पनि।
ए होइन होइन, एकचोटि।
होसियार। यो दुईचोटिमा
भिडियो गर।
जान चढाएर आउनु। म यहाँ आमाहरू नाचेको भिडियो गर्नु पर्यो। जाउँ जाने।
यो के यो झुलमा के आची हिजोको खेतबारीमा गइदिन।
यसो गरौँ न, अरूले टिकटक बनाएको पछि पछि हामी पनि नाच्ने, त्यही गीतमा पछि हाल्ने।
कुनमा?
अरूले जुन जुनमा बनाउँछ हामी नि पछि पछि गएर नाचिदिने, पछि अनि हाम्रोमा रेकर्ड हुन्छ नि त, अनि गीत हाल्ने के पछि।
ए त्यही आउँछ ए हेर्नु ल रहेछ। को रहेर भन्दामा राखिरह।
टिकटक कस्तो ब्लर आएको छ मेरो क्यामेरा आज। क्यामेरा के कस्तो ब्लर आएको छ क्या आज। फर्केको फर्केको। ल ह्याप्पी तिज साथीहरू, हाम्रो तिज चाहिँ सक्यो है। तिज सक्यो भन्नाले आजको पूजा आज सबै सक्यो। अब हामी चाहिँ घर फर्किँदैछौँ। अनि हाम्रो आजको भिडियो चाहिँ हामी यहीँ एन्ड गर्न चाहन्छौँ। यतिन्जेल हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुभएकोमा धन्यवाद। हाम्रो भेट फेरि अर्को नयाँ भ्लगमा हुन्छ। दिदीले चाहिँ अब घरमा गएर दाइलाई के भन्ने र सोध्ने रे, तिमीलाई आयु बढेको महसुस भयो कि भएन भनेर।
भएछ कि भएन श्रीमान
श्रीमान आज म भोक भोकै व्रत बसेछु, के अरे मेरो तपाईँलाई आयु बढेको जस्तो फिल भएको छ कि छैन भनेर सोध्नुहुन्छ अरे।
छैन भनेर सोध्नु पर्यो। अनि के?
ल त साथीहरू, अब तपाईँहरू पनि हेर्दै गर्नु होला। अनि तपाईँहरू पनि जेन्ट्स साथीहरू हुनुहुन्छ भने तपाईँहरूले नि आयु बढेको फिल गर्नुभयो कि भएन, कमेन्ट बक्समा चाहिँ लेख्नु होला। अब चाहिँ हामी बिदा हुन्छौँ। Bye bye.